हामीलाई त अहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि पैसामा लेख्ने स्लोगन भएको छ। त्यसको अर्थसँग हामीलाई सरोकारै छैन, केवल बस पैसामा लेख्ने स्लोगन भएको छ अहिले त्यो। यी मिडल इस्टका देशहरू, मध्यपूर्वका क्षेत्रहरू हुँदै युरोपका विभिन्न क्षेत्र घुम्दै साइबेरियासम्म पुगे भनेर प्रसङ्ग आउँछ। सारा विश्व जितेर जसले नाम नै धनञ्जय, विश्वको धन विजय गरेर ल्याएका थिए। तर आज बिहानैदेखि सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने पनि बडो मान्छेलाई बेवकुफ बनाउने तछाड मछाड छ। वास्तविक जीवनमा पनि व्यक्तिहरूलाई बेवकुफ बनाउने आज तछाड मछाड छ। बेवकुफहरूको झुन्डले अरूलाई बेवकुफ बनाउने। क्रिसमस डे सबैलाई थाहा छ, अप्रेल फुल सबैलाई थाहा छ, भ्यालेन्टाइन डे पनि सबैलाई थाहा छ। अनि बसन्त पञ्चमी कहिले पर्छ, विवाह पञ्चमी कहिले पर्छ, वैशाख सङ्क्रान्ति कहिले पर्छ थाहा छैन, रामनवमी कहिले पर्छ, जुन हामीसँग कुनै सरोकार राख्दैन, हामीसँग कुनै सम्बन्ध राख्दैन, त्यस्ता दिनका दिवस मनाएर बिहान बिहानैदेखि अर्कालाई बेवकुफ बनाउँछु, अर्कालाई मूर्ख बनाउँछु, आज त अप्रेल फर्स्ट भन्नै परेन भक्त भागवतहरू। यदि हामीले आफ्नो संस्कार संस्कृति सबै थोक छोडेर त्यो अशोभनीय कार्यमा, जसरी दाँत, जिब्रो, आँखा, कानले चाहिँ आफ्नो स्थान छोडेर यताउता लाग्यो भने शोभा दिँदैन नि। हामी त्यो जब दाँत अलिकता बाहिर निस्क्यो भने कस्तो दाँत उछेट्या बङ्गारेर छ भन्छौँ, आजकल त तार सार लगाएर मिलाउँछौँ। जब दाँत उछिटेर बाहिर निस्किँदा हामीलाई तार लगाएर मिलाउनुपर्छ। हामी त यहाँ पुरै संस्कार संस्कृति सभ्यताबाट उछिटेर बाहिर निस्किसक्यौँ, मिलाउनु परेन आफूले आफूलाई। हामी त 365 दिन नै बेवकुफ हौँ, 365 दिन नै हामी जति मूर्खहरू कोही छँदै छैन। जो 365 दिनै मूर्खहरूलाई अप्रेल फर्स्टका दिन मूर्ख दिवस किन मनाउनु पर्यो? र यो शोभा पनि दिँदैन भक्त भागवतहरू। हामीलाई यी भ्यालेन्टाइन डे रे, अप्रेल फर्स्ट रे, के के रे, के के रे, क्रिसमस डे रे, अनि त्यहाँबाट जनवरी फर्स्ट रे, डिसेम्बर 31लाई न्यु इयर इभ रे, यो हामीलाई शोभा पनि दिँदैन। हामी कहाँका मान्छेहरू, कहाँका चाडपर्व मनाउने? स्थान भ्रष्टा न शोभते दन्ता केसा नखान रा। स्थान भ्रष्ट, यदि स्थान भ्रष्ट भयो भने शोभा दिँदैन। यो नाक चाहिँ यहाँनिर भयो, अनि कपाल चाहिँ यहाँ र यहाँ उम्रियो, अनि आँखा चाहिँ एउटा यहाँनिर अनि एउटा यहाँनिर भयो भने, स्थान भ्रष्ट भयो भने शोभा दिन्छ त्यसले? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री नरसिंहधाम संरक्षण समिति, जगन्नाथ फाउन्डेसन तथा श्री रूपानुगा पराविद्यापीठद्वारा आयोजित यस श्री कृष्ण श्री रामकृष्ण कथामृत महामहोत्सवको समयमा हुनुहुन्छ भक्त भागवतहरू। देव टेलिभिजनबाट एवं विभिन्न सामाजिक सञ्जालबाट हामीलाई श्रवण गरिरहनुभएका, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै हजुरहरूले देखाउनु भएको प्रेम, सद्भाव अनि हजुरको सहयोगप्रति म आभारी छु। आज संसारमा दिवस पनि गजब गजबका हुन्छन्। आज मूर्ख दिवस रे, मूर्खहरूले मूर्खलाई मूर्ख बनाउने दिवसलाई मूर्ख दिवस भन्छन्। विद्वान त संसारमा कमै भेटिन्छन्, सज्जन त कमै भेटिन्छन्। अप्रेल फर्स्ट, कता कता इतिहास, यो अप्रेल फर्स्टको इतिहास हामीलाई न छेउ न टुप्पो केही थाहा चाहिँ छैन। तर आज बिहानैदेखि सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने पनि बडो मान्छेलाई बेवकुफ बनाउने तछाड मछाड छ। वास्तविक जीवनमा पनि व्यक्तिहरूलाई बेवकुफ बनाउने आज तछाड मछाड छ। बेवकुफहरूको झुन्डले अरूलाई बेवकुफ बनाउने। अप्रेल फर्स्ट रे, अप्रेल फुल रे, अनि यो मनाउन कसरी लाग्यो केही सरोकार छैन। यहाँ अहिले बसन्त पञ्चमी, विवाह पञ्चमी, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, जन्माष्टमी, शिवरात्रि भने कसैलाई थाहा हुन्न। भ्यालेन्टाइन डे रे, अप्रेल फुल रे, न्यु इयर इभ रे, वैशाख 1 गते नयाँ वर्ष आउँछ भने कसैलाई थाहा छैन। त्यो चिसो ठन्डी उस्तै परे हिउँ पर्ने दिन नयाँ वर्ष आउँछ भन्ने सबैलाई थाहा छ। त्यो पनि मेरा हजुरबाले चाहिँ 53-54 वर्ष अगाडि मनाएको चाहिँ नयाँ वर्ष सबैलाई थाहा छ। 2078 आउँदैछ भन्ने कमैलाई थाहा हुन्छ यहाँ। उस्तै भएर 2078 आजकल त अब अफिसमा पनि बिदा दिन्नन्, स्कुलमा पनि बिदा दिन्नन्। क्रिसमस डे सबैलाई थाहा छ, अप्रेल फुल सबैलाई थाहा छ, भ्यालेन्टाइन डे पनि सबैलाई थाहा छ। अनि बसन्त पञ्चमी कहिले पर्छ, विवाह पञ्चमी कहिले पर्छ, वैशाख सङ्क्रान्ति कहिले पर्छ थाहा छैन, रामनवमी कहिले पर्छ। वास्तवमा यो बडो हीनताबोधको कुरो हो।
लाज लाग्नुपर्ने कुरो हो। हाम्रै आफ्नो चाहिँ कसैलाई केही पनि थाहा छैन। हाम्रा संस्कार संस्कृति रीतिरिवाज हाम्रा दिवसहरू थाहा छैन। मूर्खहरूका दिवस थाहा छ, मूर्ख दिवस थाहा छ। अनि वसन्त पञ्चमी माता सरस्वतीको आराधना गर्ने ज्ञान पाउने दिवस थाहा छैन। मूर्ख दिवस भन्नु पनि ठ्याक्कै थाहा छ। हिजो अस्तिदेखि आज त बिहानैदेखि सामाजिक सञ्जालतिरदेखि लिएर व्यक्तिगत प्रत्यक्ष जीवनमासम्म अरूलाई बेवकुफ बनाउन तछाड मछाड चलिरहेछ। यो भनेको हिंताबोध हुनुपर्ने कुरा हो। यस्तो धरतीमा जन्मिएर, यस्तो धरामा जन्मिएर, यत देशे प्रसुतस्य, यो देशमा जन्मिनु सकाशादाग्र जन्मनः स्वं स्वं चरितं शिक्षेरन् पृथिव्याम सर्वमानव। हामी यस्ता भूमिमा जन्मेका छौँ जहाँ पृथ्वीका सबै मानवहरूले नै जहाँका ऋषि मुनिहरूलाई हेरेर, हाम्रा ऋषि मुनिहरूलाई हेरेर, सन्तहरूलाई हेरेर, अनि ती सन्तहरूको जीवनबाट जीवन जिउने कला, जो सिक्ने चरित्र, नैतिकता, इमान्दारिता, जिम्मेवारी जो ऋषिहरूबाट सिक्नुपर्ने, जो ज्ञान विज्ञान र प्रज्ञानका खानी जो ऋषिहरूको भूमिमा जन्मिएर वास्तवमा यत देशे प्रसुतस्य, यो भूमिमा जन्मिनु, यो देशमा जन्मिनु नै भाग्यको कुरा हो। किनभने ऋषिहरूको भूमि हो यो, सन्तहरूको भूमि हो यो। सारा विश्वलाई नै पृथ्व्याम, सारा पृथ्वीलाई नै सत्मार्गमा सत् उद्देश्य प्रदान गर्न सक्ने ताकत, ज्ञान र संस्कार केवल हामीसँग छ। अनि हामी अर्काका मूर्ख दिवस मनाइरहेछौँ। हेर्नुहोस् त, मूर्ख हुन कति इच्छा लाग्यो, मूर्ख दिवस मनाइरहेछौँ। र यो मूर्ख दिवस मनाउने प्रचलन कहाँबाट आयो? मलाई यसको एकै स्रोत त थाहा छैन, तर मैले कतै पढेको थिएँ कि केही यस्ता व्यक्तिहरू थिए, केही यस्ता स्थलहरू थिए जहाँ व्यक्तिहरूले अप्रिलबाट नयाँ वर्ष मनाउन सुरु गर्थे र जसलाई यी त्यतिखेरका नवक्रिस्चियनहरूले जनवरीबाट नयाँ वर्ष बनाए अनि अप्रिलबाट नयाँ वर्ष मनाउने, जो अप्रिल फर्स्टलाई जसले नयाँ वर्ष मनाउँछन् तिनलाई फुल भन्दा भन्दै अप्रिल फुलको प्रचलन सुरु गरे। हामीलाई त त्यो प्रचलन किन सुरु भयो भन्नेसँग पनि सरोकार छैन, बस अप्रिल फुल भनेर मनाएका छौँ। आफ्नो भूमि, आफ्नो स्थान, आफ्नो संस्कार, आफ्नो संस्कृति कति महान हुन्छ भन्ने रामायणमा भगवान रामचन्द्रले आफ्ना भ्राता, आफ्ना भाइ लक्ष्मणलाई अपि स्वर्गमयी लङ्का नमे रोचति लक्ष्मण, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। हामीलाई त अहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी पैसामा लेख्ने स्लोगन भएको छ। त्यसको अर्थसँग हामीलाई सरोकारै छैन, केवल बस पैसामा लेख्ने स्लोगन भएको छ अहिले, त्यो नारा भएको छ। यो जननी र जन्मभूमि भनेका स्वर्गभन्दा पनि माथि हुन्छन्। यस्तो संस्कार र संस्कृतिमा हुर्किएका हामी अहिले आफ्नै जननी र आफ्नो जन्मभूमि बेच्नलाई भनेर मरिमेटेर लागेका छौँ। हामीलाई सबै अरूका सबै प्यारा भएका छन्, संस्कार अरूका प्यारा, संस्कृति के नै छ र? संस्कृति भने त केवल हाम्रो भूमिमा मात्र छ, यही भूमिमा मात्र छ, बाँकी त सबै विकृति। संस्कृति सारा त्यागेर विकृतिमा रमाउने बानी परेका छौँ, विकृतिमा बडो रमाउन लागेका छौँ, मूर्ख दिवस त मनाउँछौँ, अरू के कुरा गर्ने भने यस्तो भूमिमा बसेर जहाँ ज्ञान विज्ञान र प्रज्ञानको जो खानी हो त्यस्ता ऋषिहरूको भूमि, जहाँ जन्मनुभन्दा अगाडिदेखि संस्कार गर्छौँ, गर्भमा प्रवेश गर्नुभन्दा अगाडिदेखि गर्भाधान आदि संस्कारबाट जसको जीवन सुरु हुन्छ त्यस्तो भूमि, जहाँ ज्ञान त भइ नै हाल्यो। संसारमा इथोपियामा ती गोराहरू बाँदर मारेर खाँदै गर्दा यहाँ हामी महाभारतका युद्धमा आर्म्स एन्ड आर्टिलरी त्यो मिसाइलसम्मको प्रयोग गरेर युद्ध गर्दै थियौँ र त्यही युद्धभूमिमा बस युद्ध सुरु हुनुभन्दा केही क्षण अगाडि गीता ज्ञानको सागर बग्दै थियो। जहाँ 5000 वर्ष अगाडि जब हामी गीता जस्तो महान ग्रन्थको श्रवणमा व्यस्त थियौँ, त्यो पनि युद्धभूमिमा। र युद्ध कस्तो भयो, कस्ता अस्त्र शस्त्र प्रयोग भए, त्यही एउटै ब्रह्मास्त्र जसले सारा पृथ्वी ब्रह्माण्ड नष्ट गर्न पनि सक्थ्यो, अनि त्यही अस्त्र केवल गर्भभित्र रहेको आमालाई पनि हानि नपुर्याइकन केवल गर्भभित्र रहेको शिशु मात्र मार्छु भन्दा पनि प्रयोग गर्न मिल्छ। त्यस्ता अस्त्र शस्त्रले सुसज्जित भएर हामी जब युद्ध गर्दै थियौँ, विश्व युद्ध लड्दै थिए हाम्रा पुर्खाहरू, त्यस युद्धमा साक्षात् भगवान श्रीकृष्णचन्द्रका मुखारविन्दबाट अर्जुन जस्ता महान भक्तले, महान क्षत्रियले, जसको अर्को नाम धनञ्जय हो, जसले सारा पृथ्वी घुमेर, प्रसङ्ग आउँछ कि यहाँबाट उनी दक्षिणतर्फ हुँदै पश्चिम दक्षिणतर्फ हुँदै कहाँ कहाँ पुगेर कसरी कसरी यी मिडल इस्टका देशहरू, मध्यपूर्वका क्षेत्रहरू हुँदै युरोपका विभिन्न क्षेत्र घुम्दै साइबेरियासम्म पुगे भनेर प्रसङ्ग आउँछ। सारा विश्व जितेर जसले नाम नै धनञ्जय, विश्वको धन विजय गरेर ल्याएका थिए, त्यस्ता धनञ्जय श्रोता अनि साक्षात् पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्र वक्ता भएर आजसम्म कसैले चुनौती दिन नसकेको, आजसम्म जसले पढे ती पूर्ण रूपमा शरणागत भए, त्यस्तो ग्रन्थ श्रीमद् भगवद् गीताको उपदेश सुन्दै थियौँ। अनि त्यो बेला ती बेवकुफहरू इथोपियाको कुन चाहिँ वनमा बाँदर मारेर खाँदै थिए। आज हामीलाई पनि 5000 वर्ष अगाडि कहाँ तिम्रो गीता चलिरहेको थियो, कहाँ महाभारतको युद्ध भइरहेको थियो, तिमी पनि हामीसँगै बाँदर मारेर खाँदै थियौँ भनेर हामीलाई भन्छन्। हामी हो त नि, हामी 5000 वर्ष अगाडि हामी पनि बाँदरै मारेर खाँदै थियौँ भनेर दङ्ग पर्छ। हामी 5000 वर्ष अगाडि गीताको ज्ञान श्रवण गर्दै थियौँ। सभ्यताको चरम बिन्दुमा, सभ्यताको पराकाष्ठमा थियौँ हामी। र यस्ता हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू, तपोभूमिका बासिन्दाहरू, जस ऋषिहरूले आज जुनसुकै विधामा भन्नुहोस्, न्याय, नीति, अर्थशास्त्र, धर्मशास्त्र, ज्ञान विज्ञान अनि यी सबैलाई जितेर प्रज्ञानसम्म जसले यो मानव समाजलाई दान गरे, त्यस्ता ऋषिका सन्तानहरू, ऋषि पञ्चमी थाहा छैन आज हामीलाई, अप्रेल फर्स्ट थाहा छ, मूर्ख दिवस भनेर। यहाँभन्दा बेवकुफी यदि हामी हाम्रो यस्तो सनातन संस्कृति सभ्यता छोडेर आजको मेडिकल साइन्स जसले 100 वर्ष 150 वर्ष अगाडिसम्म मान्छेको सर्जरी गर्दाखेरि तिनलाई चाहिँ एनेस्थेसियाको रूपमा के दिने भन्ने निर्णय गर्न नसकेर खाटा बाँधेर सर्जरी गर्थे, पीडाले चिच्याउँदा चिच्याउँदा मान्छे मर्थे। आजको औषध विज्ञान जसलाई आजभन्दा 150 वर्ष अगाडिसम्म एन्टिसेप्टिकका विषयमा थाहा थिएन, अनि हाम्रा ऋषिमुनिहरू जसले एनेस्थेसिया र एन्टिसेप्टिक सहित 300 प्रकारका सर्जरीहरू त लिपिबद्ध गरेर संहिता प्रकाशित गरेका छन्। त्यस्तो सभ्यता छोडेर मूर्ख दिवस मनाउनै पर्दैन, अप्रेल फर्स्ट मनाउनै पर्दैन। हामी त 365 दिन नै बेवकुफ हौँ, 365 दिन नै हामी जति मूर्खहरू कोही छँदै छैन। जो 365 दिनै मूर्खहरूलाई अप्रेल फर्स्टका दिन मूर्ख दिवस किन मनाउनु पर्यो? र यो शोभा पनि दिँदैन भक्त भागवतहरू। हामीलाई यी भ्यालेन्टाइन डे रे, अप्रेल फर्स्ट रे, के के रे, के के रे, क्रिसमस डे रे, अनि त्यहाँबाट जनवरी फर्स्ट रे, डिसेम्बर 31लाई न्यु इयर इभ रे, यो हामीलाई शोभा पनि दिँदैन। हामी कहाँका मान्छेहरू, कहाँका चाडपर्व मनाउने, स्थान भ्रष्टा न शोभते दन्ता केसा नखा नरा। स्थान भ्रष्ट, यदि स्थान भ्रष्ट भयो भने शोभा दिँदैन। यो नाक चाहिँ यहाँनिर भयो, अनि कपाल चाहिँ यहाँ र यहाँ उम्रियो, अनि आँखा चाहिँ एउटा यहाँनिर अनि एउटा यहाँनिर भयो भने, स्थान भ्रष्ट भयो भने शोभा दिन्छ त्यसले? एकपटक सोचौँ त, कपाल चाहिँ गालाबाट उम्रिया छ, नाक चाहिँ यहाँनिर छ, आँखा चाहिँ कानको ठाउँमा छ, अनि यहाँ अगाडि चाहिँ कान छ, कस्तो देखिँदो? अर्थात् स्थान भ्रष्टा न शोभते, स्थान भ्रष्ट भयो भने दन्ता केसा नखा नरा दाँत आँखा कान जे जेको पनि यदि हाम्रो शरीरमा जहाँ जहाँ हुनुपर्ने त्यहाँबाट त्यो स्थान भ्रष्ट भयो भने कस्तो देखिएला? सुहाउँदैन नि। आफैले सोच्दा पनि आँखाका ठाउँमा चाहिँ दुई चारवटा दाँत निस्के, सुहाउँदैन नि। त्यस्तै गरी इति विज्ञाय मतिमान स्वस्थान न परित्यजेत। स्वस्थान, हाम्रो जो स्वस्थान हो नि त्यो त्याग गऱ्यौँ भने त्यो शोभा दिँदैन, अशोभनीय हुन्छ। यसकारण आफ्नो स्थानमा रहनुपर्छ र आफ्ना संस्कार संस्कृतिलाई पालन गर्नुपर्छ। र भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ भगवान श्री कृष्णचन्द्र भगवद् गीतामा के भन्नुहुन्छ त? श्रेयान स्वधर्म विगुण परधर्मा स्वनुष्ठितात्। यदि नमिलाइकन नजानिकन त्यसलाई पूर्ण ढङ्गले गर्न नसके पनि श्रेयान स्वधर्म, यदि आफ्नो धर्ममा लागेका छौँ भने, आफ्नो धर्म निभाउँछौँ भने, आफ्नो संस्कार संस्कृति आदि आफ्नैमा रमाउँछौँ भने स्वधर्म निधनम श्रेय, त्यो सबैभन्दा श्रेय हो। परधर्म भयावह। एकदम विज्ञतापूर्ण, एकदम विशिष्ट ढङ्गले पनि यदि अर्काको कर्तव्य कर्मलाई सही सही ढङ्गले नै निभाउँछौँ भने पनि त्यो भयावह छ। यसकारण यदि हाम्रो संस्कार संस्कृति हैन, हाम्रा रीतिरिवाज हाम्रो माटो सुहाउँदो, हाम्रो मौलिक, हाम्रो जरोसँग गाँसिएको जोडिएको संस्कार संस्कृति र हाम्रा ऋषिहरूसँग जोडिएको, हाम्रा पिता पुर्खाहरूसँग जोडिएको हाम्रो संस्कार संस्कृतिलाई यदि हामीले जगेर्ना गर्छौँ, त्यसलाई मनाउँछौँ भनौँ भनेदेखि त्यसले शोभा दिन्छ। नत्र जसले आखिर दिवस कसरी सुरु भयो भन्दा कसैलाई मूर्ख बनाउने अभियानमा सुरु भएको दिवस, त्यस्ता दिवस मनाएर कुनै व्यक्तिले चाहिँ कुनै व्यक्तिलाई मृत्युदण्ड दिएको दिन मनाएका दिवस जुन छन्, जुन हामीसँग कुनै सरोकार राख्दैन, हामीसँग कुनै सम्बन्ध राख्दैन, त्यस्ता दिनका दिवस मनाएर बिहान बिहानैदेखि अर्कालाई बेवकुफ बनाउँछु, अर्कालाई मूर्ख बनाउँछु, आज त अप्रेल फर्स्ट भन्नै परेन भक्त भागवतहरू। यदि हामीले आफ्नो संस्कार संस्कृति सबै थोक छोडेर त्यो अशोभनीय कार्यमा, जसरी दाँत, जिब्रो, आँखा, कानले चाहिँ आफ्नो स्थान छोडेर यताउता लाग्यो भने शोभा दिँदैन नि, हामी त्यो जब दाँत अलिकता बाहिर निस्क्यो भने कस्तो दाँत उछेट्या बङ्गारेर छ भन्छौँ, आजकल त तार सार लगाएर मिलाउँछौँ। जब दाँत उछिटेर बाहिर निस्किँदा हामीलाई तार लगाएर मिलाउनु पर्छ। हामी त यहाँ पुरै संस्कार संस्कृति सभ्यताबाट उछिटेर बाहिर निस्किसक्यौँ, मिलाउनु परेन, आफूले आफूलाई मिलाउनु पऱ्यो नि। यदि उछिटेर बाहिर निस्का निस्कै भयौँ भने त हाम्रो लागि 365 दिन नै मूर्ख दिवस हो, 365 दिन नै हाम्रो लागि अप्रेल फुल हो, 365 दिन नै हामी बेवकुफै भइरहेछौँ भने यस्ता बेवकुफी छाडेर आफ्नो संस्कार संस्कृतिको संरक्षण सम्वर्धनमा लाग्नु पर्यो, आफ्ना मठ मन्दिर आदि निर्माण कार्यमा लाग्नु पर्यो। अब बाँकी थप कुरा त हाम्रो कार्यक्रम सञ्चालकज्यूले बताइ नै हाल्नुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।